दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। रवि लामिछाने प्रकरण, कुलमान घिसिङ लगायत प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रचण्ड बालेनसम्मका महत्त्वपूर्ण समाचार एकै ठाउँ लिएर उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे एउटा लाइक गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ छोटो र मिठो तरिकाले उपस्थित भएका छौँ। राजनीतिक स्थायित्वको लागि 5% थ्रेसहोल्ड आवश्यक भएको शङ्कर पोखरेलको भनाइ छ। सरकारले पहल नगरे नो केबल कार समूह फेरि आन्दोलनमा उत्रिने चेतावनी। धार्मिक सहिष्णुतामा खलल पुर्याएको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। मन्त्रीको बार्गेनीमा छैनौँ, अध्यादेशबारे समय आएपछि निर्णय गर्ने उपेन्द्र यादवको भनाई। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी दर्शक महानुभाव। त्यसैगरी धार्मिक भूमिहीनलाई सहकारी सरकारी जग्गा होइन रोजगारी दिनुपर्ने प्रेम सुलवालको भनाई। यसबारेमा पनि विशेष जानकारी। प्रचण्डलाई विश्वप्रकाश शर्माको प्रश्न, तपाईँभन्दा असंवैधानिक नहुने ओलीभन्दा कसरी हुने? सशस्त्र युद्धकै कारण देश 50 वर्ष पछाडि धकेलिएको पदम गिरीको दावी। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा भए आक्रोशित। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखरामा बाजागाजासहित भव्य स्वागत। बेइमान र ठगहरूको बिगबिगी भएको समाजमा इमान्दारिता हुन सक्दैन, बाबुराम भट्टराईको भनाई। पाथिभरा केबल कार विवाद, आन्दोलनरत पक्षले भोलि गृहमन्त्रीसँग वार्ता गर्ने तयारी। संसद बैठकमा कसले के भने, को कोसँग भयो झोकाझोक। सरकारको ध्यान संविधान संशोधनमा होइन पदमा छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक स्थायित्वका लागि थ्रेसहोल्ड 5% राख्नुपर्ने बताएका छन्। आज आइतबार काठमाडौँमा आयोजित गोष्ठीमा बोल्दै उनले त्यसका लागि संविधान संशोधन भएन, कानुन संशोधन आवश्यक नभएको बताएका छन्। स्थायित्वको आधार खोज्ने कुरामा निर्वाचन प्रणालीमा सुधार गर्न सकिन्छ, कानुनमा सुधार गरेर पनि स्थायित्व गर्न सकिन्छ। संविधानमा संशोधन गरी स्थायित्वको आधार खोज्दा कानुन संशोधन गर्ने पर्दैन। उनले भने त्यसका लागि 5% थ्रेसहोल्ड राख्ने कुराले स्थायित्वका लागि सहज गर्छ भन्ने हाम्रो मान्यता हो। कानुन निर्माण परस्पर विरोधी धारको संशोधन भएकाले आएकाले वर्षौंसम्म विधिक संसदमा अड्किएको पोखरेलको दावी छ। पछिल्लो समय दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले प्रक्रिया अगाडि बढाएको उनको भनाइ छ। पोखरेलले अन्य दलसँग पनि छलफल गर्ने प्रक्रिया सुरु भएको जानकारी गराएका छन्। जनतामा उत्पन्न निराशालाई अन्त्य गर्न संविधान संशोधनको विकल्प नभएको उनले बताएका छन्। सँगै लोकतान्त्रिक गणतन्त्रको भविष्यमाथि नै प्रश्न उठेका बेला सरकारले ल्याएको अध्यादेशले सहयोग पुर्याउने उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशनमा आज आइतबार अध्यक्ष बाबुराम भट्टराईले राजनीति तथा सङ्गठनात्मक प्रस्ताव पेश गरेका छन्। भट्टराईले नयाँ शक्ति र व्यक्तिहरूसँग संवाद तथा कार्यगत एकतालाई जोड दिएका छन्। पुराना पतनशील र भ्रष्ट शक्तिहरूका विकल्पमा उदय भइरहेका विभिन्न नयाँ शक्ति र व्यक्तिहरूसँग संवाद, सहकार्य, कार्यगत एकता, संयुक्त मोर्चा गर्दै अन्तत वृहत वैकल्पिक शक्तिहरूको ध्रुवीकरणका निम्ति प्रयत्न तथा अगुवाई गर्नुपर्छ। भट्टराईको प्रतिवेदनमा उल्लेख छ, हाम्रो पार्टीको राजनीतिक संवाद समितिले यस सन्दर्भमा सङ्कीर्णता, दलीय आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर नयाँ र वैकल्पिक पार्टी समूह एवं व्यक्तिहरूसँग संवाद र सहकार्यको व्यवस्थित पहल गर्नेछ। उनले युगीन कार्यभार पूरा गर्ने वैकल्पिक राजनीतिक शक्तिको निर्माण एकैचोटि बनी बनाऊ रूपमा वा रातारात नहुने पनि स्पष्ट पारेका छन्। वैकल्पिक शक्तिहरू विभिन्न रूपमा उदय हुन पनि सक्छन्। लामो समयको निर्माण र विनिर्माण, सङ्घर्ष र ध्रुवीकरणको चरण पार गरेर मात्रै भरपर्दो र दिगो वैकल्पिक राजनीतिक शक्ति निर्माण हुन सक्छ। त्यसैले हामीले कुनै अहङ्कार र एकलकाटे प्रवृत्ति नबोकी तर आधारभूत मूल्य मान्यता र विचारमा दृढ भएरै वैकल्पिक शक्तिहरूसँग सहकार्य गर्ने पहल गर्नुपर्छ। उनले वैकल्पिक राजनीति वर्तमान युगको अपरिहार्य आवश्यकता भएको स्पष्ट पारेका छन्। हामी आकस्मिकताले त्यसका वाहक हौँ। हामीले वैकल्पिक राजनीतिक शक्ति निर्माण नगरे वा गर्न नसके युगले अर्को पात्र जन्माउनेछ, तर संसार र नेपालको यो ऐतिहासिक घडीमा नयाँ वैकल्पिक राजनीतिक शक्ति निर्माणको विकल्प छैन। उनले भने वैकल्पिक राजनीतिक शक्तिको विकल्प अझै उन्नत वैकल्पिक शक्ति मात्र हुन सक्छ। अन्ततः इतिहासको यो जिम्मेवारी हिम्मतका साथ वहन गरौँ। नेसपा नयाँ शक्तिलाई नेपालको वैकल्पिक राजनीतिक शक्तिको भरपर्दो केन्द्रको रूपमा विकास गर्नुपर्ने भट्टराईको प्रतिवेदनमा उल्लेख छ। दर्शक महानुभावहरू, त्यसैगरी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेशका बारेमा संसदको कार्यसूचीमा चढ्ने दिन निर्णय सुनाउने बताएका छन्। साथै उनले पार्टी मन्त्रीको बार्गेनिङमा नरहेको समेत स्पष्ट पारेका छन्। आज आइतबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको बैठकपछि सञ्चारकर्मीसँग कुराकानीमा अध्यक्ष यादवले यस्तो जानकारी गराएका हुन्। अध्यादेशको विषयमा पार्टीले धारणा बनाइसकेको र त्यस विषयमा पार्टी सकारात्मक नै रहेको उनको भनाइ छ। अध्यादेशलाई लिएर सरकारमा जाने विषयमा आफूहरूले कुनै बार्गेनिङ नगरेको समेत उनले बताएका छन्। अहिले सरकारमा जाने अवस्थामा नरहेको तथा मन्त्रालय नचाहिएको उनले स्पष्ट पारे। सरकारले 6वटा अध्यादेश संसदको कार्यसूचीमा चढ्न सकेको छैन। उक्त अध्यादेश पारित गर्नका लागि सरकारले जसपा नेपालको सहयोग खोजेको छ। खास गरी राष्ट्रिय सभामा जसपा नेपालको 3 सदस्यको गरी 3 सदस्यको मत सरकारलाई आवश्यक परेको हुँदा सरकार यतिखेर राष्ट्रिय सभामा होल्डमा छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै वर्तमान सरकार कसरी असंवैधानिक भन्दै प्रश्न गरेका छन्। यसअघि बिहिबार प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार असंवैधानिक भएको भन्दै दावी गरेका थिए। शर्माले काङ्ग्रेस समर्थनमा माओवादी प्रधानमन्त्री संवैधानिक र एमाले अध्यक्ष बन्दा कसरी असंवैधानिक भन्दै प्रश्न उठाएका हुन्। संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेस समर्थनमा माओवादी अध्यक्ष प्रधानमन्त्री बन्दा संवैधानिक, त्यही संविधानको त्यही धारा र उपधारा अनुसार काङ्ग्रेस समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दा कसरी असंवैधानिक, महामन्त्री शर्माले संसदबाट प्रचण्डलाई प्रश्न सोधे। अध्यक्ष दाहालले आफूले विश्वासको मत नपाएपछि संविधानको धारा 76 को उपधारा 3 अनुसार संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा सरकार बन्नुपर्नेमा ओलीको नेतृत्वमा बनेको भन्दै असंवैधानिक रहेको बताएका थिए। पछिल्लो समयमा प्रचण्डले यो सरकारलाई अप्राकृतिक र असंवैधानिक भन्न नमिल्ने विश्वप्रकाश शर्माको भनाइ छ। त्यसैले प्रचण्डप्रति उनले फायर खोलेका छन्। त्यसगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारको ध्यान संविधान संशोधन भन्दा पनि पदका लागि मात्रै भएको बताएका छन्। संविधान संशोधनमा सरकारको ध्यान भएको भए आजसम्म प्रक्रिया सुरु भइसक्ने प्रचण्डको भनाइ छ। तर त्यस्तो प्रक्रिया सुरु हुन नसकेको उनको भनाइ छ। प्रचण्डले काङ्ग्रेस एमाले जहिले पनि पदका लागि मात्र काम गरेको आरोप लगाए। संविधान बन्दा पनि उनीहरूले राष्ट्रपति र प्रधानमन्त्री पद बार्गेनिङ गर्दैमा लामो समय खर्च गरेको प्रचण्डको आरोप छ। बरु आफूले कुनै पद चाहिन्न र संविधान बने हुन्छ भनेपछि संविधान बनेको उनले जिकिर गरेका छन्। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देश दौडाहामा छन्। देशमा यतिखेर माओवादीमय भएको भन्दै उनले गफ छाटिराखेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशमा ठूलो आन्दोलनको आवश्यकता महसुस आफूले गरेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित संविधान निगरानी समूह ISSR ले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनसँग अध्यादेशमा सहयोग माग्ने उद्देश्यले फोन नगरेको जिक्र गरेका छन्। आज आइतबार बिहान वर्षमानजीसँगको फोनको कुरा बारे सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै महासचिव शङ्कर पोखरेलले उक्त जिक्र गरेका हुन्। हिजो शनिबार माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले एमाले महासचिव शङ्कर पोखरेलले टेलिफोन गरेर अध्यादेश पारित गर्न सहयोग मागेको बताएका थिए। पार्टी कामको सिलसिलामा पाल्पा पुगेका बेला पोखरेलले टेलिफोन गरेको पुनले जानकारी दिएका थिए। पुनले कुराकानीको क्रममा आफूले अध्यादेशमा सरकारलाई सघाउन नसक्ने स्पष्ट पारेको बताएका छन्। महासचिव शङ्कर पोखरेलले अनौपचारिक कुरालाई सहयोगको याचना भनेर प्रचार गरिएको भन्दै असन्तुष्ट जनाएका छन्। उनले पुनसँगको संवाद कम्युनिस्ट एकताको सन्दर्भमा पनि हुन सक्ने सङ्केत गरेका छन्। जहाँसम्म राजनीतिक ध्रुवीकरणका सन्दर्भमा त्यसप्रति नेकपा एमालेको नीति स्पष्ट छ। विगतमा नेताका टाउका जोडेर गरिएको पार्टी एकता असफल भयो। अब पुनः त्यही काम गर्नु उचित हुँदैन। कार्यकर्ताका मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो हो। वर्षमानजीलाई फोन गर्नुको अन्तर्य त्यसका लागि वातावरण तयार गर्नु पनि त हुन सक्दछ। शङ्कर पोखरेलले स्पष्टीकरण दिँदै यस्तो भनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले मुलुकमा दुई दलीय व्यवस्था सुरु गरेर एकात्मक शासन व्यवस्था सुरुवात गर्ने प्रयास भइरहेको टिप्पणी गरेका छन्। आइतबार नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै संरक्षक रेशम चौधरीले मुलुकमा एकात्मक शासन व्यवस्था लागू गर्ने प्रपञ्च रचिएको उल्लेख गरेका हुन्। उनले उक्त जालो च्यात्न जरुरी रहेकोमा जोड दिएका छन्। अमेरिका र भारत दुई दल भएर मात्रै विकसित नभएको उल्लेख गर्दै।
यस्तो अवस्थामा स्वीकार्य नहुने उनले चेतावनी दिए। नयाँ शक्तिहरू लोकतन्त्रको गहना भएको उनको भनाइ छ। उनले भने, तपाईँ हामीले नेपाल जोगाउने, नेपाल बनाउने, नेपालभित्रै हलो जोत्ने र साँच्चैकै सुन्दर नेपाल बनाउने परिकल्पना गर्नुपर्छ। धेरै भयो क्या, आजभोलि त दुई दलीय मात्र भन्छन्। दुई दलीय भन्नेलाई इतिहास के हो थाहा छैन। हामी त जान्छौँ, अमेरिकामा दुई दल मात्रै छन् त, भारतमा दुई दल मात्रै छन् त, हामी त लोकतन्त्रका सुन्दर गहना हौँ। यिनीहरूले।